In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना जनप्रतिनिधि राजेन्द्र पोखरेल, उहाँ चाहिँ झापाको कन्काई नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। उहाँ कार्यकालको दोस्रो कार्यकालमा हुनुहुन्छ। उहाँसँग आज नियमित जस्तो नगरपालिका विकास निर्माण त्यो बाहेक राष्ट्रिय राजनीति, यसको पेस, यसप्रति उहाँको टिप्पणी, दृष्टिकोण र कतिपय जनप्रतिनिधिका हैन जो रिमार्केबल जनप्रतिनिधि छन् उहाँहरूका माथि पनि उहाँको आफ्नो दृष्टिकोणलाई उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
अनि यसपालिको राजधानी यात्राबाटै सुरु गरौँ त, चाहिँ के कति कारणले थियो त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। अब म स्वाभाविक रूपमा चाहिँ यो आज जहाँ म प्रतिनिधित्व गरिराखेको छु, सबभन्दा पहिला त मलाई चाहिँ मतलब जिताउने आम नागरिकहरूलाई चाहिँ मैले सबभन्दा पहिला धन्यवाद दिनुपर्छ, नमन गर्नुपर्छ, धन्यवाद भन्छु, नमन भन्छु। त्यस पछाडि दोस्रो महत्त्वपूर्ण कुरा भनेको जुन पार्टीमा लागेर आज म भने धेरै धेरै मान्छेले भन्छन् चाहिँ के अरे पार्टीले मलाई के दियो, हामीले त त्यो भन्नुपर्ने अवस्थाहरू छैन। र चाहिँ के भने पार्टीले हामीलाई धेरै दियो, तर हामीले पार्टी र देशलाई के दियौँ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू छ। त्यसो भएको हुनाले आज त्यो पार्टीको चाहिँ प्रथम राष्ट्रिय परिषद भेलामा चाहिँ यो म आएको थिएँ हिजो र आज पनि छ त्यहाँ, र हिजो र अस्तिको कार्यक्रममा चाहिँ भाग लिएर आज म तपाईँको चाहिँ यो कार्यक्रममा आइराखेको छु र खुसी लागेको छ। त्यही सन्दर्भमा म आएको।
अब यहाँले आफैले प्रसङ्ग उठाउनु भएको छ कि मैले होइन के पाएँ भन्दा मैले के दिएँ भन्ने कुरा हो। भर्खरै मात्र यहाँ अघि यहाँले नै भेट्नुभएको चाहिँ लमजुङको बेसी सहरको मेयर साहबले उहाँले भन्दै हुनुहुन्थ्यो जनअपेक्षाहरू प्राय चाहिँ घरमा चाहिँ दुहुनो भैँसी छैन, चाहिँ तपाईँले दुहुनो भैँसी हालिदिनु पर्यो, तपाईँले नगरेर कसले गर्ने, अथवा चाहिँ होइन घरमा यस्तो समस्या छ, यसपालि खेत जोत्ने मान्छे नै भएन, अनि त्यो खेत जोत्ने मान्छे तपाईँले उपलब्ध गराइदिनु पऱ्यो, अब तपाईँले नगरेर कसले गर्ने, अथवा यसपालि हाम्रो लागि चाहिँ गरिबको लागि दलितको लागि बजेट आएको थियो होला, हामीले के छ हामीलाई त्यो चाहिँ भाग चाहियो, अथवा तपाईँले हामीलाई पर्सनल्ली के गर्नुभयो होइन, एउटा 60,000 मान्छेलाई पर्सनल्ली के के गरेर भ्याइन्छ र यो सिलसिलामा मान्छेहरूले अलि निजात्मक दृष्टिकोणले हेर्ने, आफूले नपाएको हेर्ने, यहाँले भन्नुभएको भन्दा मैले रिभर्स गरेँ होइन, यहाँले मैले के चाहिँ के पाएँ भन्ने कुरा होइन भनेर भन्नुभयो, नागरिकहरूले मैले के पाएँ भनेर चाहिँ अहिले भन्ने खालको ट्रेन्डप्रति यहाँको टिप्पणी के हुन्छ, त्यहाँबाट थालौँ न।
यो स्वाभाविक हो, किनभने यो हुनु पनि पर्छ, भएन भने सन्तोकी भएर बस्यो भने वास्तवमा हामी पनि चाहिँ मतलब त्यो के गर्नुपर्छ भन्ने कुराहरू नगर्न सक्ने हुन्छ। त्यसो हुनाले जहाँ नागरिकहरूले आफूले जिताएको मान्छेहरूले हाम्रो लागि गर्नुपर्छ भन्ने उहाँको राइट्सको कुरा हो, त्यसलाई कुनै चाहिँ अन्यथा रूपमा लिनुपर्छ भन्ने कुरै छैन। रह्यो कुरा के भने अब हाम्रो स्रोतले हामीले कति गर्ने भन्ने महत्त्वपूर्ण कुराहरू हो। किनभने तपाईँको एउटा बजेटको कुरा गर्नुहुन्छ भने सबै वार्डबाट टोलबाट आएको बजेटहरूमा नगरपालिकाले चाहिँ मतलब काम गर्ने भने झन्डै वार्षिक रूपमा चाहिँ मतलब 5-6 अरबभन्दा बढीले पैसाले नपुग्ने खालको बजेटहरू चाहिँ नगरपालिकामा आएको हुन्छ। त्यसो भएको हुनाले हामीसँग जम्मा बजेट के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग जम्मा जम्मी राजस्व बाँडफाँडबाट करिब 11 करोड रुपियाँ, त्यस पछाडि चाहिँ सामान्यीकरण अनुदानबाट चाहिँ 14 करोड रुपियाँ, 25 करोड रुपियाँको करिब करिब हामीलाई चाहिँ बजेटको सिलिङ दिएको हुन्छ। अब हामी पहिला आउँदाखेरि हाम्रो चाहिँ मतलब आन्तरिक राजस्व 2.5 करोड थियो, हामीले त्यसलाई 8 करोड त बनायौँ, तर पनि अब त्योले हामीले चाहिँ मतलब हाम्रो चालु खर्चलाई नै धान्न गाह्रो गाह्रो पर्ने अवस्थाहरू छ। त्यसो हुँदाखेरि अब अहिले चाहिँ के भन्दाखेरि भएको बजेटको अधिकतम उपयोग गर्नुपर्ने कुराहरू छ। र मैले तपाईँलाई भन्नुपर्छ कि दोहोऱ्याएर मेयर हुने भनेर भन्नुभयो, हामीलाई अहिले त कस्तो भइराखेको छ भने दोहोऱ्याउनेहरूलाई त हिजो आर्थिक वर्ष 77 78 78 79सम्म लगभग तोकिएको राजस्वको कहिलेकाहीँ 100%, कहिलेकाहीँ 80%सम्म त राजस्व बाँडफाँडबाट आउने पैसाहरू आउँथ्यो र चाहिँ सामान्यीकरण अनुदान पनि 100% प्राप्त गर्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ जुन हामीले पाउने 24-25 करोड रुपियाँ जुन पाउने थियो त्यो लगभग हामीले प्राप्त गर्थ्यौँ। तर हामीसँग भएको 8 करोड रुपियाँले झन्डै हामीले चाहिँ चालु खर्च पुर्याउँदाखेरि हामीले 22-23 करोड रुपियाँ चाहिँ हामीले हरेक वर्ष चाहिँ मतलब चाहिँ नगरपालिकामा चाहिँ लगानी गर्न सक्ने अवस्थाहरू हुन्थ्यो। आज के भएको छ भन्नुहुन्छ भने आर्थिक वर्ष 79-80 को कुरा गर्नुहुन्छ भने झन्डै हामीलाई 6 करोड जति चाहिँ हामीलाई राजस्व बाँडफाँडबाट आउने पैसा आएन। त्यस पछाडि सामान्यीकरण अनुदानबाट पनि झन्डै 2 करोड रुपियाँ जति चाहिँ काटियो भनेपछि एउटा नगरपालिकालाई जम्मा जम्मी 8 करोड रुपियाँ चाहिँ मतलब काटिँदाखेरि अब के भयो भन्ने तपाईँलाई म भन्छु। त्यसले
टोटल चालु खर्च नै त्यहाँबाट कम्पेन्सेट गर्नु पर्यो।
यस के भयो भन्दाखेरि जस्तो हामीले एउटा योजना बनाएको हुन्छ नि त नगरपालिकाले, जस्तो 5 वर्षभित्रमा के गर्ने भन्ने खालको कुरा गर्ने। अब हाम्रो एउटा महत्त्वाकाङ्क्षी योजना के थियो भने अघिल्लो मेरो कार्यकालमा लगभग 500 घर जति चाहिँ हामीले चाहिँ गरिब निमुखा मान्छेहरूलाई चाहिँ बस्न हुने घर बनाएर दिएका थियौँ। अहिले 500 गर्दाखेरि करिब करिब नगरपालिकामा त्यो समस्या समाधान हुन्थ्यो। हामीले बजेटमा राखेका थियौँ 3.5 करोड रुपियाँ चाहिँ त्यसको निमित्त भनेर, तर हामीले वार्डगत रूपमा पनि बजेट बाँडेका हुन्छौँ। त बाँडिसके पछाडि अब हामीले काट्नु पऱ्यो कहाँ भन्दाखेरि नगरपालिकाले जुन जुन कार्यक्रमलाई चाहिँ फोकस दिएर चाहिँ गरेको छ, जस्तो सिँचाइको कुराहरू कृषकको निमित्त महत्त्वपूर्ण कुरा हो, त्यो निमित्त पनि हामीले बजेट छुट्याएका थियौँ। यो कुराहरू भनेको चाहिँ मतलब अब नगरपालिकाको बजेट काट्दाखेरि ती काटिने अवस्थाको कुराहरू चाहिँ भए भनेपछि यो अहिले चाहिँ मतलब जुन खालको अवस्थाहरू छ यो अवस्थामा हामीलाई आज दायित्व बढिरहेको छ। हिजो विभिन्न कुराहरू भनौँ जस्तो चाहिँ आइटीको कुराहरूमा चाहिँ हिजो चाहिँ सङ्घीय सरकारले धेरै कुराहरू उसले बिहोरेर मान्छेहरू पठाएको थियो। त्यस्तै अन्य चाहिँ मतलब यो घटना दर्ताको कुराहरू गर्ने मान्छेहरूको चाहिँ उसले गरेको थियो। अलि बिस्तारै गरेर त्यस्तै गरेर एकपटकलाई चाहिँ मतलब स्वास्थ्य कर्मीहरूको चाहिँ सम्पूर्ण चाहिँ मतलब 4 जना स्वास्थ्य कर्मीहरूको चाहिँ बजेट उसले राखेको थियो। बिस्तारै गरेर त्यसको चाहिँ दायित्व चाहिँ सबै नगरपालिकामा थोपरेको छ। अब यतापट्टि दिने कुराहरू घटेको छ। भनेपछि हामीलाई अहिले चाहिँ मतलब हिजो जो जति गरेका थियौँ त्यति पनि काम गर्न नसक्ने अवस्थाहरू छ बजेटको कारणले।
अब हाम्रो आफ्नै आन्तरिक आयको साइजको चाहिँ कुन रेन्जमा छ, के छ
अब आन्तरिक आय त मैले भने पहिला हामी 2.5 करोड रुपियाँ हामी जाँदाखेरि थियो, अघिल्लो मतलब चाहिँ भनौँ न
कार्यकालमा?
74-75को बजेटमा त्यो खालको थियो भने पछि हामीले त्यसलाई 8 करोडको रेन्जमा त हाम्रो आन्तरिक आय पुग्यो। तर त्यसले त्यो बढाउनको निमित्त चाहिँ अब बढ्न सक्ने सम्भावनाहरू छ नगरपालिकाको।
अनि आन्तरिक आयका स्रोतहरू चाहिँ प्राकृतिक तिरोहरू अथवा चाहिँ अरू के के चिज छ हाम्रो?
होइन, हाम्रोसँग नदीजन्य चाहिँ उत्पादनको कुराहरू छ, त्यो बिक्री वितरणको कुराहरू छ, त्यस्तै गरेर वनबाट छ, अलिकति पर्यटनबाट छ, त्यस पछाडि चाहिँ आन्तरिक रूपमा चाहिँ जग्गा विकासको निमित्त लगाइने करको कुराहरूबाट छ, त्यस्तै गरेर चाहिँ सम्पत्ति एकीकृत सम्पत्ति करको कुराहरू छ, त्यो लगायत सिफारिसको कुराहरू छ। यति धेरै सेक्टरहरूबाट चाहिँ जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ मतलब त्यो 8 करोड रुपियाँको आसपास आन्तरिक आयको कुराहरू हुन्छ।
तर आन्तरिक आय त आम नेपालभरिका पालिकाहरूको हिसाबमा त त्यो निकै उत्कृष्ट हो नि, होइन?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
एकदम उत्कृष्ट हो। किन भन्दाखेरि झन्डै हामी 500 पालिकाको चाहिँ नियमित रूपमा गर्दाखेरि कसैको होइन 5-7 लाख पनि गाह्रो भएको पनि चाहिँ कतिपयहरूको छ, नगरपालिका भएर, गाउँपालिका त कुरै छोडिदिउँ होइन। त्यो चाहिँ सामान्यतया एकदम उत्कृष्ट चाहिँ हो चाहिँ मैले आफूले पाएको उसमा जजमेन्टमा होइन।
हो।
यहाँलाई त्यो भएर त्यसको लागि शुभकामना छ होइन, त्यो चानेचुने कुरा होइन।
धन्यवाद, धन्यवाद। अझै हामीसँग सम्भावनाका कुराहरू धेरै छन्। जस्तो हामीले कन्काई नगरपालिकाको चाहिँ त्यसको विकासको निमित्त अथवा कन्काईको समृद्धिको निमित्त एउटा पर्यटन महत्त्वपूर्ण पाटो हो। त्यो पर्यटनको पाटोबाट चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ वार्षिक रूपमा 10 करोड 12 करोड रुपियाँसम्म पनि बढाउन सक्ने ठाउँहरू छ।
चान्सेस। हजुर
त्यसमा चाहिँ यो निजी पक्ष, सामुदायिक, नागरिक, नगरपालिका तथा स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको समेत लगानी गरेर हामीले गऱ्यौँ।
हजुर हजुर हजुर।
2-3 अरब पैसाहरू हामीले त्यहाँनिर चाहिँ मतलब खर्च गर्न सक्यौँ भने हामीले वार्षिक रूपमा 12-14 करोड रुपियाँ चाहिँ कन्काई नगरपालिकाले त्यसबाट चाहिँ एउटा चाहिँ आय प्राप्त गर्न सक्छ। त्यसको खाका पनि हामीले कोरेका छौँ। तर यो त्यति सजिलो कुराहरू छैन।
किनभने भने सूर्योदयले चाहिँ सूर्योदय नगरपालिका इलामको जसको 74 सालमा 74 लाख थियो, अहिले 10 करोड माथि छ र पर्यटकीय देशको सर्वोत्कृष्ट चाहिँ जस्तै होला।
हो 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 हो
पर्यटकीय नगरी उसको आयको तुलनामा यहाँहरूले गर्नुभएको चाहिँ मैले चाहिँ अलमोस्ट पालिकाहरूको मेरो यसमा चाहिँ आन्तरिक आयमाथि अध्ययन छ होइन, एकदमै प्रशंसनीय लाग्यो।
हो हो हजुर।
र अब जुन खालको यो राष्ट्रिय राजनीति छ, खास गरी यो निर्वाचनपछि सरकार निर्माणको बारेमा जुन खालका गतिविधि भइरहेछन्, यसमा यहाँको एउटा यहाँको कोर पोलिटिसियन पनि हो र यसमा टिप्पणी के हुन्छ?
अब यसो हो, म एउटा पार्टीको वफादार सिपाही हो, त्यसकारण पार्टीले गरेको निर्णय मेरो निमित्त सर्वोपरि हुन्छ। मैले त्यसलाई केही कुराहरू छ भने मैले पार्टीको फोरममा राख्ने हो, त्यो एउटा असल कार्यकर्ताको हैसियतले। तर पनि आज हामीले जुन एउटा सरकार बनाइराखेका छौँ, हाम्रा धेरै साथीहरूले के गुनासो गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ हामीलाई म्यान्डेटको कुरा गर्ने हो भने यो गठबन्धनलाई चाहिँ म्यान्डेट, सरकारको म्यान्डेट दिएको हो र हामीलाई चाहिँ जनताले एकदम धेरै माया गर्नुभयो। पपुलिस्ट पार्टीको रूपमा पपुलिस्ट भोट हामीले प्राप्त गऱ्यौँ, भोटको आधारमा हामी पहिलो पार्टी भए तापनि चाहिँ त्यो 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 कुराहरू हामीले प्राप्त गऱ्यौँ। र त्यसो भएको हुनाले चाहिँ तिमीहरूले चाहिँ यो एउटा चाहिँ विपक्षीको भूमिकामा तिमीहरू रहनुपर्छ र खास त अब जसलाई म्यान्डेट दिएको थियो त्यसैले पनि सरकार बनाउनुपर्छ भन्ने कुराहरू पनि धेरै साथीहरूको माझबाट हामीले यो 4-5 वर्ष चाहिँ कुरेर चाहिँ मतलब राम्रो कामको समर्थन र चाहिँ मतलब गलत कुराहरूको चाहिँ मतलब विरोध गर्ने अथवा हामीले हाम्रो कारणले सरकार ढल्ने तुरुन्तै चुनाव हुने भयो भने पनि हामीले कसैलाई चाहिँ मतलब चाहिँ समर्थन दिएर, हाम्रो समर्थनले हामी डाइरेक्ट सरकारमा नगइकन समर्थन दिएर चाहिँ चलाएको भए पनि राम्रो हुन्थ्यो होला भन्ने मत पनि हाम्रोमा त्यत्तिकै छ। अब त्यो भोलि त्यो एउटा चाहिँ छलफलको विषयवस्तु रहला पार्टीको मतलब भित्र, तर पनि मैले भने पार्टीले गरेको निर्णय हाम्रो निमित्त सर्वोपरि निर्णय हुन्छ, त्यसलाई हामीले चाहिँ के अरे चाहिँ मान्नुपर्छ र मान्छौँ, मानेकै छौँ। र यो पनि कुराहरू चाहिँ मतलब आएको छ, मलाई त्यो कुराले पनि छुन्छ भित्रबाट, किनभने हामीले वास्तवमा चाहिँ मतलब अपोजिसनमै बसेर त्यो कुराहरू गर्दाखेरि, किनभने अहिले मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, जस्तो अहिलेको हिजोको 78-79मा जति राजस्व उठेको छ त्योभन्दा चाहिँ मतलब बिचको सरकारहरू आइसके पछाडि चाहिँ एउटा देशभित्र चाहिँ के अरे बाह्य वस्तुहरूको चाहिँ आयात त्यत्तिकै भए तापनि चाहिँ मतलब त्यो आन्तरिक रूपमा चाहिँ त्यहाँ देखियो धेरै कुराहरू, व्यक्तिसँगको संलग्नतामा अथवा चाहिँ त्यो यो चाहिँ हाम्रो चाहिँ विभिन्न हाम्रा त्यो राजस्व उठाउने चाहिँ त्योहरूलाई चाहिँ कमजोर बनाएर चाहिँ जुन ढङ्गले एउटा अर्थतन्त्र हामीले पाउनुपर्ने कुराहरू, राजस्व उठ्नुपर्ने कुराहरू त्यो नभएको भन्ने कुराहरू विभिन्न क्षेत्रबाट भएका टिका टिप्पणीका कुराहरू छन्। त्यो कारणले आज राजस्व घटेको कारणले हामीले राजस्व प्राप्त गर्न सकिराखेका छैनौँ। त्यो एउटा महत्त्वपूर्ण चाहिँ हामीले त्यो समस्याको चाहिँ भारमा हामी छौँ।
अब
र हजुर
यो राष्ट्रिय बजेट अनि राजस्वको मोडेल अनि आयात निर्यातका सम्बन्धमा यहाँको के टिप्पणी हुन्छ र यहाँ आफै एउटा त्यो ठाउँमा हुनुहुन्थ्यो भने यहाँले के गर्ने हुन्थ्यो, यहाँको पनि त आफ्नो धारणा हुनसक्छ होला।
हो होइन, एउटा कुरा सबैभन्दा ठुलो कुराहरू भनेको त्यहाँ बस्ने मान्छेले हामीले राष्ट्रको स्वार्थको निमित्त हामी चाहिँ पूर्ण रूपमा चाहिँ समर्पित हुनुपर्छ, न कि मैले यो चिजबाट के प्राप्त गर्ने भन्ने कुराहरूलाई हामीले त्यो राख्नु हुँदैन। आम नागरिकले पाएको कुराहरूलाई मैले पनि त्यति नै पाएँ भन्ने खालको कुराकानी हामी नेतृत्वमा बस्ने मान्छेले त्यो खालको कुराहरू गऱ्यौँ भने, भन्यौँ भने सायद चाहिँ हामीले केही कुराहरू प्राप्त गर्न सक्छौँ। तर अहिलेको विडम्बनाको कुराहरू छ कि त्यो रोग सबैलाई धेरै थोर बहुत होला कि कुर्सीमा बसेको मान्छेले मैले यहाँबाट के प्राप्त गर्छु, आम नागरिकले के प्राप्त गर्छु भन्दा पनि मैले के प्राप्त गर्छु भन्ने कुराहरू सायद त्यो हाम्रो चाहिँ मतलब राजनीतिक नेतृत्वको कुराहरू होस्, त्योभन्दा पनि बढी चाहिँ के भने हाम्रो चाहिँ मतलब यो जुन के अरे कर्मचारीको साङ्गठनिक चाहिँ मतलब नेतृत्वको कुराहरूमा त्यत्तिकै त्यो समस्याको रूपमा छ र त्यो समस्यालाई जबसम्म हामीले निदान गर्दैनौँ तबसम्म यो रोग रहि नै रहन्छ। त्यसो हुनाले त्यो समस्या समाधानको निमित्त चाहिँ अब पहिला त हामी चेयरमा बस्ने मान्छेहरूले एउटा चाहिँ त्यो पहिला हामीले छोड्नु पऱ्यो, त्यस पछाडि त्यहाँ काम गर्ने मान्छेहरूलाई त्यो कुराहरू छोडाउने कुराहरूमा हामी गयौँ भने सायद यो कुराहरूमा केही सफलता हामीले प्राप्त गर्न सक्छौँ होला।
हजुर
र मलाई यहाँले सोद्धा सोध्दै मैले एउटा कुराहरू चाहिँ मतलब यो आयो, विशेष गरेर खास गरेर चाहिँ यो नेपालमा अघि के अरे इलेक्ट्रिसिटी चाहिँ प्रशस्त मात्रामा उत्पादन छ, अहिले हामीसँग चाहिँ विद्युतको सरप्लस छ, त्यसकारण हामीले इन्डियालाई विद्युत बेचिराखेका छौँ। यसो हुनाले गर्दाखेरि चाहिँ हिजो हिजोको सरकारले यो विशेष गरेर गाडी सवारी साधनको कुराहरूमा चाहिँ विद्युतीय सवारी साधनलाई एउटा राम्रो खालको चाहिँ छुट दिएर नेपाल भित्र्याइराखेको अवस्थामा मैले के सुन्दैछु भने अब चाहिँ मतलब त्यसको कारणले चाहिँ राजस्व गाडीमा राजस्व प्राप्त गर्ने कम भयो। त्यसो हुनाले फेरि यो विद्युतीय साधनहरूको चाहिँ लाई चाहिँ मतलब हामीले आयात गर्दाखेरि यसको चाहिँ भन्सार बढाउनुपर्छ आदि इत्यादि भन्ने कुराहरू मैले सुन्नमा आइरहेको छ। म के कुराहरू उहाँहरूलाई सादर अनुरोध गर्न चाहन्छु भने म चाहिँ यो काठमाडौँ आउँदाखेरि एउटा माइक्रो छ, इलेक्ट्रिक माइक्रो छ, त्यो चढेर आएँ। त्यो चढेर आउँदाखेरि मैले ड्राइभरलाई सोद्धाखेरि तपाईँहरूले चाहिँ यो अप एन्ड डाउनको कति चाहिँ के अरे तिर्नुहुन्छ यो उसको भन्दाखेरि उहाँले भन्नु जम्मा 1800 रुपियाँ भएदेखि हाम्रो अप एन्ड डाउनको चाहिँ विद्युतको खर्चले पुग्छ भनेर भन्नुहुन्थ्यो। मैले त्यो हिसाब गरेँ कि त्यो जाँदा आउँदाखेरि झन्डै झन्डै चाहिँ 25,000 रुपियाँ जतिको चाहिँ मतलब चाहिँ तेल खपत हुँदो रहेछ एउटा चाहिँ मतलब माइक्रोमा। भनेपछि चाहिँ के भने त्यो चाहिँ मतलब कति 90% चाहिँ झन्डै कम चाहिँ मतलब चाहिँ उहाँहरूले चाहिँ मतलब तिर्दाखेरि चाहिँ एउटा त्यो सुविधा पाइयो नि। र म के भन्छु भने त्यो भन्सारमा बढाउने कुराहरू होइन, त्यसको सट्टा चाहिँ मतलब प्रशस्त मात्रामा चाहिँ चार्जिङ स्टेसन राख्नुपर्छ। बरु आज तपाईँ 9 रुपियाँ युनिट लिएको छ भने 9 दुना 18 रुपियाँ युनिट लिँदाखेरि केही पनि फरक पर्दैन। त्यो भनेको त्यो 18 रुपियाँ आइराख्ने कुरामा प्लस सरप्लस 9 रुपियाँ आएको हुन्छ, त्यो डाइरेक्ट चाहिँ मतलब चाहिँ के अरे सरकारको राजस्व खातामा चाहिँ मतलब जम्मा हुने गरी चाहिँ त्यो 9 रुपियाँ चाहिँ मतलब त्यसरी गयो भने त्यो दिगो खालको हुन्छ, दिगो खालको हुन्छ। र आम नागरिकहरूले जस्तो आज 100 रुपियाँ भाडा तिरेका छन् भने उनीहरूले 110 रुपियाँ तिर्नु पर्ला, त्यत्रो धेरै फरक पर्दैन। यदि राज्यले पाएको करबाट राम्ररी काम गर्न सक्यो र त्यो खालको चाहिँ हामीले चाहिँ मतलब जित्न सक्यौँ भने, भावना जित्न सक्यौँ भने त्यो गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै राम्रो हुन्छ। न कि
90% भन्दा नि यहाँले भन्नु खोज्नुभएको 1800 र 25,000को बिचमा मैले देखेको 9 टाइम्स वा त्यसको सेरो होला, 9 टाइम्सको डिफ्रेन्स होइन, 9 गुणाको।
हो, 18.18 हजार रुपियाँ हुन्थ्यो, अझ बढी पनि हुन्छ।
होइन, अझ
भनेपछि त्यो खालको कुराहरूको हकमा चाहिँ मतलब अलिकति अब त्यो भर्सक बढ्दै बढ्दैन बढ्यो भने पनि त्यो ढङ्गले चाहिँ मतलब ट्यारिफ राख्यो भने र 9 रुपियाँ जुन प्रति युनिट आज 9 रुपियाँ युनिट छ त्यसको 18 रुपियाँ युनिट भयो भने 9 रुपियाँ आउने चाहिँ डाइरेक्ट राजस्व चाहिँ मतलब जाने भने त्यो दिगो पनि हुन्छ, किनभने गाडीले प्रयोग गरिरहन्छ। यो त वान टाइम्स हो नि त राजस्व लिने त, सरकारले लिने मतलब इन भएपछि एकपटक तिरेपछि त सकियो नि त। तर त्यसको सट्टा चाहिँ त्यो गर्यो भने चाहिँ बढी राम्रो। त्यति मात्रै होइन, जस्तो अहिले विश्वव्यापी रूपमा चाहिँ मोटरसाइकलकोमा कन्भर्जन प्लेटहरू पाउँछ, त्यसपछि गाडीहरूको पनि कन्भर्जन चाहिँ मतलब सिस्टमहरू हुन्छ। त्यो सिस्टम गरेर अझ बढी चाहिँ मतलब चाहिँ कसरी विद्युतीय बन्न सक्छ भन्ने कुराहरूतिर मैले यसलाई जोड्न चाहेँ।
अब
त्यो चाहिँ एउटा चाहिँ कानुन ल्याएर त्यसरी चाहिँ मतलब बरु मोटरसाइकलले त्यो कन्भर्जन प्लेट राखे बापत उसलाई चाहिँ 40देखि 50 हजार रुपियाँ लिने, गाडीले त्यो कन्भर्जन राख्यो भने चाहिँ उसलाई चाहिँ मतलब 2-3 लाख रुपियाँ लिने भन्यो भने चाहिँ के हुन्छ भने हाम्रा अधिकांश हिजोका चाहिँ मतलब यी गाडीहरू पनि चाहिँ इलेक्ट्रिक गाडीमा कन्भर्ट हुन्छन्। एउटा चाहिँ देशको विद्युत पनि धेरैभन्दा धेरै खपत हुन्छ। त्यो पछाडि चाहिँ के भने यो बापत गाडीले पाउने जुन राजस्व सरकारले प्राप्त गर्ने कुराहरू भनेको चाहिँ एकदम ठुलो भोलममा चाहिँ मतलब सरकारले प्राप्त गर्न सक्छ।
एकदम
म आज यो बसेर मैले एउटा नागरिकको हिसाबले चाहिँ परिकल्पना गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो कुराहरू देख्छु। त्यसो हुनाले यो कुराहरू त्यो सम्म ठाउँसम्म पुग्यो भने चाहिँ तपाईँको मतलब यो मार्फत पुग्यो भने सायद उहाँहरूले पनि केही सोच्नुहुन्छ कि भन्ने मलाई लाग्छ।
हजुर। अब समग्र अर्थतन्त्रमा नेपालको आर्थिक सवालमा यहाँले कुनै कुनै पिक्चराइज गरेको कुरा छ?
हजुर, अब अर्थतन्त्रको कुराहरूमा विशेष गरेर हाम्रो लागि भनेको चाहिँ
जसरी यहाँले अहिले चाहिँ एउटा मोडल भन्नुभयो नि, एउटा सानो मोडल तर अर्थपूर्ण भन्नुभयो नि, त्यस्तै कहिलेकाहीँ आफूले चाहिँ सोचेको आफ्नो दृष्टिकोण।
हो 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 होइन, अब यो देशमा हाम्रो मैले चाहिँ मतलब उसलाई धन्यवाद दिनपर्छ, किनभने भारतभन्दा हामी कतिपय कुराहरूमा पोलिसीगत ढङ्गमा हामी चाहिँ प्रोग्रेसिभ छौँ, मोर डेमोक्रेटिक छौँ। मतलब भारतको चाहिँ जुन ब्युरोक्राटहरू छ उनीहरूभन्दा नीतिगत रूपमा हामी धेरै छौँ। त्यसले हामीलाई धेरै कुराहरूको फाइदा पनि दिएको छ। जस्तो उदाहरणको लागि नेपालमा सामुदायिक वनको कुराहरू, जस्तो अब नागरिकहरूले नै वनलाई चाहिँ मतलब चाहिँ संरक्षण गर्ने खालको नीतिले, त्यो नीति नेपालबाट आज चाहिँ विश्व स्तरमा हामीले चाहिँ त्यसलाई प्रवर्धन गर्न सकेका छौँ, कम्युनिटी फरेस्टको कुराहरू भनेको। त्यस्तै नेपाल सरकारले गरेको एउटा निर्णय महत्त्वपूर्ण छ। त्यो भनेको के भन्दाखेरि चाहिँ हामीले वन्यजन्तुलाई घरमै पाल्ने त्यसको ग्रोइङ स्टकको आधारमा त्यसलाई चाहिँ मतलब चाहिँ नाच्ने मास्ने कुराहरू समेत कानुनी रूपमा ल्याएको छ र इन्डियामा त्यो कुराहरू छैन। हामीले यो चिजलाई चाहिँ के भने अलिकति एउटा प्रवर्धन गऱ्यौँ भने चाहिँ त्यो चिजले चाहिँ फेरि त्यो हाम्रो एउटा हाम्रो निमित्त जतिसुकै भने पनि मैले के देखेको छु भने 4-5 4 एकदम इन्डियामा कस्तो छ भने 5-7% इन्डियनहरू चाहिँ मतलब लाई हामीले चाहिँ, किनभने हाम्रो निमित्त चाहिँ टुरिज्मको निमित्त हामीसँग विदेशी मतलब चाहिँ के अरे युरोपियन, अमेरिकन अरू अरू भन्दा पनि हामीले इन्डियनहरूलाई हामीले मेन टार्गेट गरेर चाहिँ मतलब इन्डियन अहिले एउटा खालको चाहिँ इन्डियनहरू एकदमै राम्रो चाहिँ मतलब अवस्थामा छ। तिनीहरूको निमित्त चाहिँ यो देशलाई चाहिँ हामीले गर्ने भने हामीले पर्यटनको कुराहरूमा चाहिँ विशेष जोड दिएर यस्तो खालको कुराहरू जुन अब नीतिगत रूपमा चाहिँ हामीलाई त्यसले चाहिँ एउटा चाहिँ दिएको छ, त्यो खालको कुरामा उनीहरूलाई त्यो देखाउने अनि त्यस पछाडि उनीहरूलाई त्यसको चाहिँ उनीहरूले खान चाहेको परिकारहरू बनाएर दिने, किनभने उनीहरूले त्यो त खान पाउँदैन नि उनीहरू आफ्नो देशमा। त्यो कुराहरू चाहिँ हामीले चाहिँ भोलि चाहिँ त्यसले एउटा हामीले त्यो हाम्रो पोलिसीको आधारमा त्यसको कारणले पनि हामी चाहिँ मतलब टुरिज्मलाई चाहिँ मतलब आकर्षण गर्न सक्नेहरू ठाउँहरू हामीसँग त्यस्ता कुराहरू धेरै छन्। अब
अथवा मैले यो गभर्मेन्ट फर्मुलेसनको जुन तौर तरिकाहरू छ, यसबाट मान्छेहरूमा जुन एउटा तरङ्गहरू पैदा भइरहेको छ नि, यो सवालमा यहाँले कुनै चाहिँ परिकल्पना गरेको चिजहरू यस्तो हुनुपर्छ भन्ने आफ्नो अवधारणा दृष्टिकोण केही छ?
भनेको अहिले जुन मतलब सरकारहरू विभिन्न,
सरकार निर्माणको बारेमा जुन खालका टिका टिप्पणीहरू निस्किन्छन्, जुन तौर तरिका देखिन्छ भने यो सवालमा यस्तो भइदिया भए यस्तै सारा कुराहरू सकिन्थे भन्ने कुरा पनि हुन्छ नि त कहिलेकाहीँ, होइन?
हजुर यो यसलाई चाहिँ अहिले अब धेरै नबोल्नु होला।
ठिक छ, ठिक छ। अहिले अब एउटा विषयमा जाउँ न, जुन राजनीतिक पात्रहरू चाहिँ पछिल्लो समयमा देखिएका राजनीतिक पात्रहरू छन्, उहाँहरूका शैलीहरू, अनि यसबारेमा नि कहिलेकाहीँ आफ्नो मनमा उब्जेको टिप्पणी केही हुन्छ? जस्तो हामी बालेनको कुरा गरौँ, रवि लामिछानेको कुरा, अथवा अहिले हाम्रा चाहिँ होइन अरू होइन मेयर साहबैहरू पनि हुन्छ, नामै नलिउँ तर नयाँ पात्रहरू, यो सवालमा चाहिँ यहाँको दृष्टिकोण के छ?
हुन्छ, म धन्यवाद। मैले के भन्छु भने सकारात्मक कामको सबैको चाहिँ प्रशंसा गर्नुपर्छ, नकारात्मक कामको चाहिँ हामीले विरोध गर्नुपर्छ अथवा उहाँहरूलाई सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ अथवा त्यो कुराहरू गर्नुपर्छ। त्यो पनि एकदमै सभ्य भाषामा गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। र मैले अब विशेष गरेर बालेनजीको कुरा गरौँ। बालेनजी अब हामीभन्दा युथ हुनुहुन्छ, उहाँले मतलब जे होस् केही गर्न खोज्नु भएको छ, त्यसलाई चाहिँ प्रशंसा गर्नैपर्छ। किनभने मलाई मतलब यो भनिराख्दाखेरि मेरो पार्टीले मलाई केही कारवाही गर्छ भने मलाई त्यो समस्या छैन। र किन म त्यसो भनिरहेको छु भने जस्तो उहाँले कानुनले त हामीलाई हिजो अधिकार दिएको थियो होइन, म त अघिल्लो पटक पनि मेयर हो नि त। तर अब चाहिँ के भने हामीले हिम्मत गर्न सकिराखेका थिएनौँ। कतिपय चाहिँ सार्वजनिक ठाउँमा चाहिँ बनेका घरहरूलाई चाहिँ मतलब हटाउनको कुराहरू अथवा त्यो ढङ्गले चाहिँ मतलब कार्यान्वयन गर्ने कुराहरू उहाँले एउटा चाहिँ त्यो खालको कुराहरू जुन एउटा अभियानको रूपमा चलाउनु भयो, त्यसले चाहिँ हामीलाई पनि त्यो खालको एउटा चाहिँ हिम्मत दियो क्या, ए यस यो त हामीलाई कानुनले दिएको कुरा नि त, हामीले चाह्यो भने त सक्ने रहेछौँ नि भन्ने कुराहरू भयो। त्यो उहाँले गरेको कुराहरूलाई त्यसलाई एउटा चाहिँ मतलब उसको रूपमा लिनुपर्छ। र अर्को कुराहरू भनेको उहाँले अरू पनि सेक्टरहरूमा चाहिँ मतलब काम गर्नलाई खोज्नु भएको छ, खोजेको कुरालाई शिक्षाको क्षेत्रमा गरिराख्नु भएको छ, उसको क्षेत्रमा गरिराख्नु भएको छ, त्यो राम्रो हो। किनभने हामीले पनि चाहेका छौँ त्यस्तो गर्न, तर हामीसँग स्रोत कम छ, उहाँसँग स्रोत प्रशस्त भएको काठमाडौँ त अब चाहिँ मतलब हिजोको अवस्थामै पनि भनौँ न, हिजो विद्यारत्न हुँदाखेरि पनि कति चिज त उहाँले लिएर आउनुभयो नि त, जस्तो के अरे यो सामग्रीहरू बढार्ने ओर्ने त्यो सबै कुराहरू त त्यो झाडु साडु त उहाँले ल्याउनु भएको। तर उहाँले चाहिँ के भने त्यो त्यहाँ आफ्नो पार्टीभित्रको चाहिँ दबावको कारणले त्यो कुराहरू कार्यान्वयन गर्न सक्नु भएन। उहाँ एउटा स्वतन्त्र भएको नाताले उहाँले त्यसलाई कार्यान्वयन गरेर देखाइदिनु भयो। भनेपछि कति कुराहरू भनेको चाहिँ त्यो गर्ने कुराहरूमा उहाँले गरेको कुराहरू त्यो राम्रा छन् भने कति कुराहरू चाहिँ हाम्रो ठाउँमा उहाँ यो परिस्थितिको हिसाबले चाहिँ हामीलाई त्यो कुराहरू चाहिँ एप्लिकेबल हुँदैन। जस्तो उदाहरणको लागि किन चाहिँ मतलब चाहिँ के अरे कसैले बोलाएको चाहिँ निम्तोमा चाहिँ जाने भन्ने खालको कुराकानी अथवा चाहिँ बिहे मरिमराउ बिहे बटुलो आदि इत्यादि कुराहरू। उहाँ अहिले 20 लाखभन्दा बढी चाहिँ मतलब चाहिँ पपुलेसनको बिचको चाहिँ मेयर हो उहाँ, उहाँकोमा त्यो साध्यै हुँदैन। अब हामी भनेको चाहिँ मतलब चाहिँ हामीसँग 12,000 घरधुरीहरू छन्। 12,000 घरधुरीको बिचमा हामीले चाहिँ आम रूपमा चाहिँ मतलब काम गरेर मात्रै होइन क्या, नागरिकसँग चाहिँ हामीले चाहिँ जोडिएर उनीहरूको भावना जितेर उनीहरूको चाहिँ मर्दा पर्दा गाह्रो साह्रो अप्ठ्यारोमा पुगेर हामीले चाहिँ मतलब चाहिँ भोट लिएका मान्छेहरू। अब हामीले त त्यहाँ जानुपर्छ र परिस्थिति अनुसार उहाँले जे कुराहरू बोलिराख्नु भएको छ त्यो कुराहरू चाहिँ मतलब हाम्रोमा लागु हुँदैन, उहाँको निमित्त त्यो एप्लिकेबल होला। र त्यस्तै गरेर चाहिँ अहिले मैले उहाँलाई दिनुपर्ने सुझावको कुराहरू भनेको चाहिँ के भने फोहोरहरूलाई चाहिँ व्यवस्थित गर्नलाई सकिन्छ, जस्तो अहिले हामीले, म कन्काई नगरपालिकाकै कुराहरू गरिरहेको छु, हामीले 3-4 वटा नगरपालिका गरेर फोहोर मैला व्यवस्थापनको निमित्त काम गरिराखेका छौँ। अब हामीलाई अहिले कस्तो समस्या भने हिजो हामीलाई एउटा चाहिँ यहीँबाट गएको चाहिँ नासबाट गएको मान्छेहरूले गरिदिएको चाहिँ एउटा चाहिँ मूल्याङ्कनको आधारमा कहिले हामी 4वटा नगरपालिकाको कुइने फोहोर जम्मा गर्दाखेरि हाम्रो चाहिँ प्लान्ट चल्ने खालको अवस्था देखियो। तर आज वास्तविकतामा त्यो कुइने फोहोर चाहिँ हामीलाई चाहिँ कम भयो क्या अहिले। त्यो खालको अवस्थामा हामीले चाहिँ त्यो प्लान्टलाई जसरी चलाउनु पर्ने त्यसरी चलाउन सकिरहेका छैनौँ। यो मैले जस्ट एउटा भनेको। तर उहाँकोमा त त्यो हाम्रो जस्तो प्लान्ट ल्यायो भने त उहाँको त यो यदि उहाँले यो फोहोरलाई चाहिँ एउटा सेग्रिगेसन सोर्समै सेग्रिगेसन गरेर त्यो खालको प्लान्टहरू बनाउनु भयो भने त धेरै राम्रो कामहरू उहाँकोमा अझ हुनसक्छ। अब उहाँ एउटा इन्जिनियर हो, उहाँले त्यो सोच्नु भएको होला, गर्नु पनि भएको होला।
सटिकमा भन्दा यहाँले जुन समाधान गर्नुभयो समाधान नै फेरि समस्या भयो।
हो,
उहाँलाई चाहिँ अहिले समस्या छ होइन, यहाँले समाधान गरेको समाधान नै फेरि बरु समस्या भयो।
हो, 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 हामीलाई त्यो भयो, त्यसलाई त अब हामी मिलाउँछौँ, गर्छौँ, अरू पालिका जोड्छौँ, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हरेक चुनौती पछाडि त्यसलाई चाहिँ एउटा समाधानको उपाय पनि निक्लिनुपर्छ, किनभने त्यो चुनौतीबाट भागेर त्यो समस्या समाधान हुँदैन। त्यसै हुनाले उहाँको कुराहरू त्यो कुराहरू हुनसक्छ। त्यस्तै अर्को कुराहरू भन्नुहुन्छ भने हामीले चाहिँ एउटा प्लास्टिकबाट पेपर्स बनाउने ओछ्याउने चाहिँ त्यो खालको चाहिँ अब अहिले हामी जिनको 1 टन प्लास्टिकलाई चाहिँ 1 टन प्लास्टिक, जबकि हामीसँग 3-4 टन प्लास्टिक उत्पादन हुन्छ, तर 1 टन प्लास्टिकलाई चाहिँ हामीले तलाउन त्यसबाट पेपर्स बनाएर त्यो पुनर्उपयोग प्लास्टिकको भइराखेको छ। त्यो सायद हामी नेपालमा पहिलो त्यो लेभलमा गर्ने हामी पहिलो होला। र उहाँले त चाहिँ मतलब उहाँकोमा त त्यो सेग्रिगेसन गर्ने भन्दा त्यस्तो त कति चल्छ। त्यसो हुनाले उहाँले अझ उहाँ अलिक ठुलो ठाउँमै अलिकति ठुलो खालको चाहिँ मतलब सँग चाहिँ त्यो खालको त्यो डिजाइनिङ गरेर गर्नुभयो भने त्यो पनि राम्ररी हुनसक्छ। त्यो त सानो ठाउँमा पनि हुनसक्छ प्लास्टिकको कुराहरू। त्यो कुराहरू चाहिँ बालेनजीले हुन त उहाँले सोच्नु भएको होला, उहाँलाई मेरो कुरा भएको छैन, उहाँले उहाँको त्यो नहुनुको पछाडि केही समस्या पनि हुनसक्छ। तर मैले त अब मेरो ठाउँमा बसेर मैले कुराहरू त्यो सुझाव त दिन सक्ने भएँ नि त, होइन? त्यो मेरो ठाउँमा चाहिँ यो कुराहरू मैले गर्न सकेको छु। त्यस कारण उहाँको यसो हेर्दाखेरि त्यस्तो बनाउनु उहाँकोमा त हुन्छ जस्तो लाग्छ मलाई। अब सायद त्यो उहाँको अर्कै समस्या होला, मैले नबुझेको पनि हुनसक्छु।
अब अन्तिमतिर यहाँले आफ्नो कार्यकालमा अचिभ गरेका
हजुर, मैले अझै अर्को पनि दिन्छु ल, अब किनभने अहिले आएको मतलब कुराहरूमा त मतलब चाहिँ दिनै पर्ने हुन्छ।
हजुर
जस्तो अब हर्क साम्पाङको पनि कुरा आउँछ होइन, अब हर्कजीको कुरा चाहिँ मलाई मनपर्ने कुराहरू भनेको वास्तवमा समाजमा हामीलाई चाहिँ मतलब कसैले दिएको कुराहरूले मात्रै हामी सबै कुराहरू पुरा गर्न सक्दैनौँ। त्यसो हुनाले हाम्रो निमित्त चाहिँ एउटा महत्त्वपूर्ण पाटो भनेको श्रमदान पनि हो है भन्ने कुराहरूको हिसाबले उहाँले जुन एउटा सन्देश दिन चाहनुभएको छ, यो सन्देश भनेको वास्तवमा नेकपा एमाले मनमोहन अधिकारीकै पालामा आफ्नो गाउँ आफै बनाऊ भन्ने खालको चाहिँ जुन सन्देश दिनुभएको थियो, त्यतिखेर भनेको तपाईँको म उपाध्यक्ष थिएँ कन्काई सुरुङ्गा गाविसको।
हजुर
त्यतिखेर हामीसँग 3 लाख रुपियाँ आउँदाखेरि हामीले 3 लाख रुपियाँको हेमपाइप किन्यौँ, तर 27 किलोमिटर बाटो चाहिँ हामीले चाहिँ खनेर चाहिँ 27 किलोमिटर बाटो फरुवाले खनेर बनायौँ। त्यतिखेर स्काभेटरहरू केही पनि थिएन, जेसिबी पनि थिएन। तर आज कस्तो भइसकेको छ ट्रेन भने तपाईँको एउटा बाटोमा हामीले ग्राभल लगेर पुर्याइदियो भने त्यहाँको नागरिकले यो कहिले सम्झाउने हो भनेर हामीसँग चाहिँ मतलब प्रश्न गर्नुहुन्छ र हाम्रो चाहिँ मतलब चाहिँ यहाँ त्यो फेसबुकमा चाहिँ आलोचना गर्नुहुन्छ, एकजना मान्छे फरुवा कोदालो बोकेर त्यसलाई सम्झाउन आउनुहुन्न। यो खालको ट्रेन्ड विकास भएको छ। यो त त्यो कुराहरू चाहिँ भनेको के भने उहाँले गरेको चाहिँ भनेको
हिजोको भएको मनमोहनको पालाको पनि कुरा नष्ट भएर गयो।
नष्ट भयो। आज हामी त्यो खालको अवस्थामा पुगेका छौँ। त्यसो हुनाले हामी जस्तो चाहिँ कमजोर आर्थिक अवस्था भएको ठाउँमा हामीले श्रमदानको कुरालाई चाहिँ फेरि पनि प्रयोग गर्नुपर्छ। गरियो भने मात्रै हामीले चाहिँ विकासलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने खालको उहाँको त्यो सन्देशलाई चाहिँ हामीले चाहिँ मतलब सकारात्मक रूपमा लिनुपर्छ होला। म अब कसैको नकारात्मक कुरा पनि धेरै होला, उहाँको अर्को साथीको पनि होला, तर हामी नकारात्मक कुरालाई नगरौँ न, भएको मान्छेको सकारात्मक पाटोलाई चाहिँ हेरौँ न, त्यसलाई चाहिँ उजागर गरौँ कि म त्यो कुराहरू भन्न चाहन्छु।
अन्त्यतिर यहाँले आफूले अचिभ गरेका केही मेजर परियोजना, अहिले कार्यान्वयन हुँदै गरेका केही मेजर परियोजना र कार्यकालको बाँकी टाइममा यहाँले चाहिँ न्यूनतम म यो कुरा चाहिँ अचिभ गर्छु भनेका परियोजनाको छोटकरीमा चाहिँ फेरिस्त प्रस्तुत गरिदिनु।
होइन, म छोटो भन्दाखेरि अहिले के भन्ने गरेको छु भन्दाखेरि धेरै ठाउँमा हामीलाई आलोचना आउने गर्छ होइन। आलोचना हाम्रो सम्पत्ति पनि हो, केही भएन केही गरेन भन्ने कुराहरू आउँछ नि त, जति गरे पनि त्यस्तो कुराहरू आउँछ। आइराख्दाखेरि अब मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि 2012 सालदेखि नेपालको चाहिँ योजनाबद्ध विकासको कुराहरू सुरु भयो होइन। 2012बाट 2000 चाहिँ मतलब 74सम्म जोड्दाखेरि चाहिँ 68 वर्ष हुन्छ होला धेरै होइन।
68 वर्षको बिचमा हामीले अहिले काम गर्न थालेको 7 वर्ष भयो। सङ्घीयता आइकन चाहिँ मधेस स्थानीय सरकारलाई अलिकति अधिकार दिएर चाहिँ 3 तहको सरकार बनेर काम गर्न थालेको चाहिँ मतलब चाहिँ लगभग 7 वर्ष भयो। यो 7 वर्षको दरमियानमा हामीले जति विकास गरेका छौँ, विगतको चाहिँ मतलब चाहिँ 68 वर्षको चाहिँ मतलब 62 वर्षको विकासभन्दा हामीले गरेको विकास धेर छ। हामी त्यसलाई जुनसुकै तथ्याङ्कबाट पुष्टि गर्न सक्छौँ। त्यसो भएको हुनाले धेरै साथीहरू चाहिँ मतलब चाहिँ हिजोको व्यवस्था राम्रो थियो, हिजोको तन्त्र राम्रो थियो, हिजोको जिन्दाबाद भन्नुभएको छ। उहाँहरूलाई म के जवाब दिन चाहन्छु भने हिजोको भन्दा आजको कुराहरू चाहिँ मतलब यति 7 वर्षमा चाहिँ मिट गर्नेले साँच्चै राम्रो चाहिँ सरकार एउटा चाहिँ मतलब एउटा पूर्ण बहुमतको सरकार, अब त्यो आएको थियो गयो, त्यो पनि क्वेसन होला, तर पूर्ण बहुमतको सरकार एउटा चाहिँ राष्ट्रभक्ति सरकार चाहिँ मतलब यहाँ हुने हो भने सम्भावनाहरू हाम्रो देशमा अझै पनि धेरै कुराहरू छन्। र विशेष गरेर चाहिँ यो अहिले स्थानीय सरकारलाई चाहिँ वास्तवमा भेट्दा छाम्दा चाहिँ छुन सकिने सरकारहरू हो। त्यसो भएको हुनाले अहिले जे कुराहरू हामीले प्राप्त गरिराखेका छौँ त्यो कुराहरूले पुग्दैन।
हजुर
चाहे केन्द्रको चाहे सङ्घको काट्ने होस्, म अरू कसैको काट्ने त म भन्दिनँ, तर हामीलाई दिने कुराहरू भनेको चाहिँ यो 15% होइन, यसलाई त कम्तीमा 25% बनाउनुपर्छ। त्यो बनाइयो भने बरु ठिक छ, हामीले कमजोरी गऱ्यौँ भने त्यो कुराहरूलाई चाहिँ अझ रेगुलेट गर्ने हो। र तपाईँको म चाहिँ यो सञ्चार माध्यम मार्फत के पनि भन्न चाहन्छु भने यो महालेखाले हुन त मलाई पछि उहाँहरू खेद्नुहुन्छ होला, खेदे पनि खेद्नुहोस्, मलाई के मतलब छैन त्यो कुराले, तर यो महालेखाले चाहिँ वास्तवमा एक खालको चाहिँ मतलब समस्याले राम्रो गर्ने भन्दा पनि समस्या ल्याइराखेको देख्छु कतिपय कुराहरूमा होला। यसले हामीसँग भएको गलत कुराहरूलाई औँल्याउने कुराहरू त आफ्नो ठाउँमा ठिकै होला, तर जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, हिजो हामीले चाहिँ हामीलाई यो साझेदारीको कुराहरूमा अथवा चाहिँ समानुपातिक चाहिँ एउटा अनुदानको कुराहरूमा आउँदाखेरि, समपूरक अनुदानको कुराहरू आउँदाखेरि कुनैमा हामीले 50%, कुनैमा हामीले चाहिँ 30% हाल्ने गरेको चाहिँ एउटा प्रदेश र सङ्घको चाहिँ मतलब त्यस्ता योजनाहरू छन्।
हजुर
त्यो योजनाहरू गर्दाखेरि जस्तो के भने उसले दिएको बजेटको आधारमा जस्तो 25 करोड हाम्रो कन्काई नगरपालिकालाई आउँछ भनेर दिएको बजेटको आधारमा हामीले चाहिँ हिजो हाम्रो विकासका कार्यक्रमहरू बनायौँ, वार्षिक कार्यक्रमहरू बनायौँ।
हजुर हजुर
नगरपालिकाको कार्यक्रम बनाउँदाखेरि चाहिँ अब के गर्छ उसले भन्दाखेरि चाहिँ हामीलाई अगाडिसम्म त त्यस्तो लेखेको थिएन, अब यसपालि के लेख्यो भन्दाखेरि हामीले चाहिँ जस्तो भनौँ 2 करोडको 1 करोड रुपियाँ चाहिँ मतलब सङ्घीय सरकारबाट हामीलाई प्राप्त भएको थियो, त्यसमा 50% त्यो राख्दाखेरि 50% हामीले हाल्नु पर्दाखेरि 2 करोड रुपियाँ हुन्छ। 2 करोडको हामीले चाहिँ मतलब त्यो टेन्डर गऱ्यौँ, त्यो टेन्डर चाहिँ 1 करोड 40 लाख रुपियाँमा लाग्यो, 60 लाख रुपियाँ पैसा चाहिँ त्यहाँनिर चाहिँ कम भयो। कम भयो भन्ने कुराहरूमा हामीले अब हिजो चाहिँ के गर्थ्यौँ भने हामीले 1 करोड रुपियाँ सङ्घीय सरकारको 40 करोड 40 लाख रुपियाँ हामीले हालेर चाहिँ त्यो काम गर्थ्यौँ, त्यसरी गर्थ्यौँ। अब नपुगेको पैसा जुन चाहिँ मतलब ऊ हुन्थ्यो त्यसले अब कति बजेटै हुँदैन थियो, कति अर्को त्यो भए पनि अरू त्यही सेक्टरको अरू काममा हामी कतै लग्थ्यौँ अथवा थपेर त्यही कामहरू गर्थ्यौँ। अहिले चाहिँ अब चाहिँ के भन्छ भने उसले 60 लाख रुपियाँ भने तेरो त सङ्घीय सरकारको 30 लाख त तैँले फिर्ता गर्नुपर्छ, त्यस पछाडि चाहिँ तैँले चाहिँ मतलब 30 लाख रुपियाँ चाहिँ हाल्नुपर्छ भन्छ। ए बाबा, उसले दिनुपर्ने कुराहरू जुन राजस्व बाँडफाँडबाट दिनुपर्ने सामान्यकरण अनुदानको पैसा चाहिँ ऊ चाहिँ नदिने, उसले काट्न मिल्ने, अनि हामीलाई चाहिँ मतलब चाहिँ हिजो बजेटमा चाहिँ मतलब त्यो दिएको बजेटको कुराहरूलाई हामीले त्यो खर्च गऱ्यौँ भने त्यो चाहिँ बेरुजु लेख्ने, यो खालको चाहिँ परिपाटीको कुराहरू छ। वास्तवमा मतलब मैले फेरि त्यसो मैले त्यो कहिलेकाहीँ त्यस्तो बायसनेस देख्छु कि त्यो कुराहरूमा उहाँले अलिक व्यवहारिक पनि बन्न सिक्नु पर्यो त्यो कुराहरूमा, किनभने त्यो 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 पनि त टिप्पणी लेख्नु पर्यो होला नि त।
भनेको यो बायस छ भन्ने कुरा हो।
हिजो चाहिँ मतलब कमिटमेन्ट गरेको कुराहरू चाहिँ मतलब राजस्व बाँडफाँडको कुराहरू त नदिएको नदिएको कुरा आफ्नो ठाउँमा छ, सामान्यकरण अनुदानको कुराहरू पुर्याउनु पर्छ कि पर्दैन, त्यो कुरा चाहिँ लेख्न नसक्ने, अनि नगरपालिकाले गरेको आफूसँग सम्पत्ति नभएको कुराहरूलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ मतलब त्यसमा चाहिँ बेरुजु लेख्ने, यसलाई चाहिँ मतलब तिर्नुपर्छ भनेर लेख्ने, यो कुराहरू भनेको चाहिँ महालेखाको कुराहरूलाई पनि धेरै मतलब समस्याको रूपमा देखेको छु, बल्झाइदिने कुराहरू छ होइन।
सुल्झाइदिने भन्दा बल्झाइदिने कुरा,
होइन मतलब कतिपय कुराहरू छन् हामीले गरेको कमजोरी कुराहरूलाई उहाँहरूले देखाउने कुराहरूलाई त्यसलाई हामीले मान्छौँ, तर जुन कुराहरू विकास निर्माणको कुराहरूमा त्यो कुरा त उहाँहरूले हेर्नुपर्छ नि त बाबा। यतापट्टि चाहिँ यो एकतिरबाट त्यसैको प्रतिनिधित्व गरेर आइराखेको उहाँहरू हुनुहुन्छ, अर्कोले दिनुपर्छ भनेको कुरा दिन्छु भनेको कुराहरू ऊ पुरा गर्दैन, अर्कोतिर अलिकति बजेट बढी बजेट आएको छ त्यो कुराहरूलाई नगरपालिकाले चाहिँ कार्यान्वयन गर्यो भने त्यसको चाहिँ तैँले तिर्नुपर्छ भनेर त्यो नहुँदाखेरि बेरुजु लेख्ने कुराहरू हुन्छ। यो कुराहरू भनेको चाहिँ नमिल्ने खालको कुराहरू हो।
अत्तो थाप्ने यस्तो कुरा हो। अब जाँदा जाँदै अन्त्यमा यहाँले आफ्नै सङ्घीय सरकार, प्रदेश सरकार अथवा राज्य संयन्त्र, अदालत कहिलेकाहीँ स्टे अर्डर गरिदिन्छ, के हुन्छ होइन, कसैलाई केही भन्न खोजेको चाहिँ आफ्नो छ अथवा नगरवासी समेतलाई?
होइन, म सबभन्दा पहिला त मैले अब हात जोडेरै नमस्ते गर्न चाहन्छु। मेरो नगरवासीहरूले चाहिँ अत्यन्त धेरै मलाई साथ दिनुभएको छ, राजनीतिक पार्टी लगायतको सबैले। हुन्छ, अब चाहिँ केही कमजोरीमा आलोचना गर्नु स्वाभाविक हो, त्यो सम्पत्ति हो, त्यसलाई हामीले त्यही ढङ्गले नै बुझ्छौँ। र चाहिँ के भने त्यसको निमित्त म तपाईँको यो टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण कन्काईका नागरिक, राजनीतिक पार्टी लगायत सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हामीलाई निरन्तर रूपमा माया गर्ने सङ्घीय सरकार, प्रदेश सरकारका चाहिँ माननीयज्यूहरू, मन्त्रीज्यूहरू, जसले चाहिँ हाम्रो चाहिँ मतलब एउटा विकास निर्माणको काममा उहाँले पनि चाहिँ एउटा चासो दिएर चाहिँ जुन सहयोग गर्नुभएको छ, त्यसको निमित्त उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अनि यी कुराहरूलाई चाहिँ के अरे मिडियाको माध्यमद्वारा चाहिँ जुन देखाउने कामहरू चाहिँ यहाँहरूले गरिदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति अब मेरो चाहिँ आफ्नो कमजोरी भनेको काम चाहिँ अब गर्न खोज्ने, अब प्रचार चाहिँ त्यति धेरै हामी गरिराखेका हुँदैनौँ। अब त्यसको कुराहरूमा पनि अब अलिअलि त्यसमा पनि जानुपर्छ होला र यहाँहरूको साथ सहयोगको निमित्त फेरि पनि धन्यवाद दिँदै आउँदा दिनहरूमा चाहिँ हामीले एउटा सहकार्य गरेर काम गऱ्यौँ भने अझ बढी चाहिँ धेरै कुराहरू जान्ने र कमजोरीहरूलाई चाहिँ सच्याउने पनि अवसर प्राप्त गर्छौँ होला। र फेरि पनि म कन्काई नगरवासीको तर्फबाट यहाँको यो सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यो फ्रन्टलाइन सो जसले चाहिँ हामी विशेष गरेर जनप्रतिनिधिहरूले गरेका भोगेका चुनौतीहरू र राम्रा कामहरूलाई चाहिँ आम नागरिकको बिचमा अथवा चाहिँ देशभरि र देश बाहिर समेत पुर्याउने काम गरेको छ, त्यसको निमित्त यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आजका हाम्रा अतिथि जनप्रतिनिधि विशेष झापा जिल्लाको कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.